चाहिँ अन्नपूर्णको सुन्दर दृश्यहरू हामीले देखिरहेका छौँ। आज प्रशस्त रूपमा अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमालमा प्रशस्त मात्रामा हिउँले ढाकिएको छ। अति नै सुन्दर र मनमोहक देखिएको छ। राज्यमा नेपाल आमाको लागि केही गर्नुहुने विभिन्न क्षेत्रका 100जना विभूतिहरूलाई आज लायन्स क्लबले पोखरामा भव्य सम्मान कार्यक्रमको आयोजना गरेको छ। यसै अवसरमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र पोखराले पनि भव्य एउटा स्वर्गको एउटा मोडलको झाँकी यहाँ देखाइएको छ। साथसाथमा सयौँ ब्रह्मकुमार कुमारीहरू यस शान्ति यात्रामा उहाँहरू सहभागी हुनुभएको छ। बहुतै सुन्दर कार्यक्रम रहेको छ। हामीलाई लागेको छ यहाँ धेरै परिहरू पनि रहेका छन्। बहुतै सुन्दर क्षणको हामीले महसुस गरिरहेका छौँ। दर्शकवृन्द, अरू दृश्यहरू हामी हजुरलाई देखाउँदै जानेछौँ। धन्यवाद। ओम शान्ति। सबैभन्दा सुरुमा ब्रह्माकुमारीका सयौँ सदस्यहरू यस शान्ति यात्राको अग्रपङ्क्तिमा हुनुहुन्छ। ब्रह्माकुमारिज पोखरा नयाँ बजारद्वारा निकालेको विशाल झाँकी रहेको छ। बहुतै अति सुन्दर देखिएको छ अगाडिको सरस्वतीको झाँकी। फरिस्ताहरू रहेका छन्। पछाडि स्वर्गको मोडलको एउटा झाँकी पनि देखाएको छ। सयौँ ब्रह्मकुमार कुमारीहरू यस यात्रामा सहभागी हुनुभएको छ। शान्तिका प्रकम्पनहरू सारा संसारमा फैलाइरहनु भएको छ। बहुतै सुन्दर दृश्यहरू हामीले देखिरहेका छौँ। दर्शकवृन्द, धन्यवाद। ओम शान्ति, ओम शान्ति। दर्शकवृन्द, भव्य दृश्य देखिरहेको छ। सयौँ परिहरू, फरिस्ताहरूलाई हामी देखिरहेका छौँ। शान्तिका किरणहरू छरिरहेका छौँ। ब्रह्माकुमारी पोखराद्वारा यो प्रदर्शन गरिएको शान्ति यात्रा रहेको छ। सयौँ ब्रह्मकुमार कुमारी दिदीबहिनीहरू यस यात्रामा सहभागी हुनुभएको छ। बहुतै सुन्दर झाँकी पनि यहाँ प्रदर्शन गरिएको छ। यो स्वर्गको नमुना रहेको छ लक्ष्मी र नारायणको। बहुतै सुन्दर दृश्यलाई हामीले यहाँ देखिरहेका छौँ। सयौँ ब्रह्मकुमार कुमारी सदस्यहरू यस शान्ति यात्रामा सहभागी भएर शान्तिका प्रकम्पनहरू संसारमा फैलाइरहनु भएको छ। र यस अवसरमा नेपाल राज्यको लागि विशेष योगदान पुर्याउनुहुने सयौँ विभिन्न क्षेत्रका महान।